Everyone, good morning. Welcome to the another episode of Jemsung Vlog. आज चाहिँ हामी सारङकोटको डाँडामा सनराइज हेर्न जाँदैछौँ। सो हाम्रो साथमा हुनुहुन्छ हाम्रो दाई, एकदम ह्यान्डसम, एकदमै ज्याङ्गो, एकदम बवाल मान्छे हो। हाम्रो ड्राइभर दाई विनोद दाई हुनुहुन्छ। पछाडिपट्टि हाम्रो सम्धि हुनुहुन्छ। लाइटले त भ्याउँदैन क्या हो, सम्धि अलिक गोरो हुनु पऱ्यो हाम्रो। अनि हाम्रो ब्रो हुनुहुन्छ यता झ्यालपट्टि, सुरेश ब्रो। सो हामी आज
झ्यालपट्टि भनेर आफ्नैपट्टि देखाउँदैछ।
देख्दैन अनि देख्दैन, त्यही भएर भनेको। सो हामी जाँदैछौँ। पछाडि ल ठिक गर्नुभयो अहिले चाहिँ हाम्रो सम्धि, ए सुरेश ब्रो, म त चिन्नै गाह्रो भयो सम्धि है। सो मेरो भ्लगमा फर्स्ट टाइम हो उहाँहरू सबैजना। सो हामी चाहिँ यहाँ सुटको लागि आएको थियौँ पोखरा। हिजो लगभग हाम्रो सबै जस्तो सुटहरू सकाएर बेलुका चाहिँ हामी लेक साइडमा घुम्यौँ। सो आजबाट चाहिँ हाम्रो पोखरा घुम्ने टुर सुरु हुन्छ। आज दिनभरिमा पोखरा सबै घुमेर जाने हो र फेरि पनि यहाँ भ्लग गर्नको लागि चाहिँ फेरि आउनेछु। अहिलेको लागि भने चाहिँ हामी सारङकोट जाँदैछौँ। सनराइज आउने आउने बेला लागिसक्यो
गाडी
सनराइज है, अब घाम देख्ने बेला लागिसक्यो। हेरौँ त्यहाँ सायद भेट्छ होला, हामीले आश गरेका छौँ।
भेट्छ सायद।
5:52मा सनराइज देख्ने भनेको छ क्यारे नेपालको टाइम अनुसार।
टाइम चाहिँ
अब नेपालको टाइम अनुसार अगाडि आइदियो भने त के जान्नु है, पछाडि पछाडि आयो त ठिकै हो नि, अगाडि त्योभन्दा अगाडि निस्किदियो भने पो तनाव छ त।
पछाडि ठिकै हुन्छ। भनेपछि अब काम चाहिँ कहाँको पऱ्यो भने हुन्छ नि, अब नेपाली भएर गएपछि ढिलो आउँछ।
त्यही त, फेरि यस्तो हो नि त, नेपालको काम मात्र ढिलो हुने नि त, यो प्राकृतिक अनुसार चल्ने त फेरि टाइम त ठक्क ठाउँ लाग्छ नि त। सो हामी अगाडि जाँदैछौँ, अलिकति रोड सिनारियो पनि हेरौँ है त। हाई गरिदिनु त दाइ।
हाई।
मेरो भ्लग हेर्ने राम्रो राम्रो केटीहरूले हाम्रो दाइलाई फलो गर्नु होला, अहिलेसम्म अविवाहित हो।
त्यसो नभए मान्छेले।
Guys, this is Pokhara city है, एकदम बबाल छ रोड यहाँको, एकदम दामी बबाल छ रोड। गाइज सारङकोट डाँडा जाने बाटो यो है। सर पाएर अब यहाँबाट हामी अगाडि बढिरहेछौँ। ल ल ल बाटो त हेर्ने यहाँनिर पनि भाँसिया रहेछ नि त। पोखरा भाँस्यो भने त यता पर छ त गाइज, मैले देखेकै थिएन। यता रहेछ है गाइज पोखरा भाँसिया। पोखरेली सहर गाइज एकदम बवाल छ, एकदम दामी है। थर्ड टाइम हो तर राम्रोसँग घुमेको चाहिँ। अब यहीचोटि हुन्छ होला अलिक राम्रोसँग सबै ठाउँ पुगेको छैन। सारङकोट पहिले पुगेको थिएन, सारङकोट चाहिँ first time, Pokhara third time. Pokhara फेरि पनि आउनेवाला छु। गाइज सनराइज हुन आउन लागेको छ, हामी गाडीबाट पनि खिच्न सक्छौँ, फेरि
गाडीबाट दिने क्या
गाडीबाट पनि दिन सक्छौँ। लास्ट घुमाउरो छ पोखराबाट सारङकोट जाने बाटो चाहिँ, एकदमै लग्जरियस गाडीमा छौँ अहिले हामी, स्कर्पियो भन्ने गाडीमा छौँ होइन।
बाटो छ अप्ठ्यारो।
सानको लागि भने होइन, तर हामी बिराई गाडी गएर भनिदिएको है गाइज। फेरि कतिपयले चाहिँ होइन क्या सुनाइदिएको भन्ला नि। आमामा बस पनि कस्तो विधि राम्रो, हिमालयन फ्रन्ट होटल यहाँनिर रहेछ गाइज सारङकोटको डाँडामा होइन
ए यो हो कि यार, अस्ति नै उता देखाएको कि रोजमा उडाएर होइन, कस्तो दामी
होला सायद। अनि यतातिर पनि छ रहेछ होइन होटलहरू, बब्बाल बब्बाल होटल छ है सायद गाइज। ओ my God, कुकुर त के हो यार।
Done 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 done.
ल ल ल ल के अरे गाइज, पोखरा सिटी अति बबाल देखाएको छ यहाँबाट सारङकोटबाट।
मर्निङ होइन।
Welcome to Sarangkot.
Welcome to Sarangkot है। बास त विनोद पनि क्या ह्यान्डसम देख्दो रहेछ।
बुढो मान्छेलाई त्यस्तो नभनौँ।
ओ
ह्यान्डसम हुन कपाल ठाडो पार्न एकपल्ट जेलै खटाएर
सबसे ह्यान्डसम सम्झी हाम्रो।
कस्तो एकपल्ट जेल बनाएको थियो, त्यो एकचोटि हालेपछि त त्यस्तै हुन्छ।
दाजु कुन चाहिँ जेल पऱ्यो यो कहाँबाट ल्याउनु भयो?
यो म किने होइन, यो फ्रीको।
होटल जाने बेला उठायो क्या। बडी this is ताल। ए डाँडै पुरै ताल भनेको बेताल भयो गाइज। Don't worry, हामी बबल बबल सिनेमेटिक खिच्छौँ माथि गएपछि। ओ भाइ, यहाँको केबल कार है गाइज, यो चाहिँ यहाँ अब सञ्चालनमा आएको छैन, अब तुरुन्तै आउनेवाला छ यो केबल कार पनि। केबल कारको खम्बा, हामी चार भाइ जम्मा केबल कारको खम्बा, ए हामी चार भाइ जम्मा ए सारङकोट घुम्न आएको।
यहाँ कहाँ थियो बाटो यार?
दाजुले फेरि घुम्दै फिर्दै रुम्जा टावर भनेर चाहिँ तल पोखराको फेदीमा पुऱ्याइदिएला बाटो चाहिँ भुलेर। नभए अघिको स्पोट ठिक थियो हामीलाई, पछाडिपट्टिबाट राम्रो छ भने ठिकै हो।
कहाँबाट परेको उतै भ्यू टावर पुग्ने त हो नि। ल हँ,
के माथि हो?
यो त होइन होला।
अलिकति अर्को यस्तै छ कि बाटो?
अगाडि हिँड्नु, अगाडिबाट थोरै अगाडि छ।
ओ भाइ, अब यो त साइडमा दामी रहेछ नि त यार, यो लेक साइडको यता
यहाँको बाटो होला कि कहाँ तल भयो भने यता अगाडि जानु पर्छ।
बाटो कन्फ्युज भएको अवस्था है। अनि यहाँनिर हल्का दुई तिनवटा बाटो छ अरे।
गाडी कुन चाहिँ जाने
भ्यू पोइन्ट चाहिँ यहाँ नजिकै छ माथि नै, तर तालमेल मिलेको छैन कुन बाटो कहिले कुन बाटो जान्छ कुन बाटो जा भन्छ है।
यो यस्तो बाटो हिँड्दै जान्छ कि यो घरको बाटो पऱ्यो।
अनि त्यो मान्छेले त अनि गाडी जान्छ भने होइन। सारङकोट भ्यू पोइन्टबाट भ्यू पोइन्ट यहाँनिर सेल्फी डाँडा यता रहेछ है। सो हेरौँ, हामी सेल्फी डाँडा पनि देखाइदिन्छौँ। अनि किन हेर्थेँ म तिमीतिरै, ओ ए हो सेल्फी डाँडो भनेको चाहिँ होइन, सलक्क लगाएर गाइज सेल्फी डाँडो पोखरा सिटी तलपट्टि यहाँबाट चाहिँ देख्छ।
उतै हो कि ए उतै रहेछ त। बाटो फेरि अब यही बाटो हो कि
अघिबाट हामीले देखेन हो, गाह्रो रहेछ गाइज, घुमाउरो घुमाउरो यार। मामा हिमाल देखेँ नि, ओ my lord, खतरा हिमाल देखेँ सन्धि, हिमाल देखेँ त हो। ओ भाइ, त्यो जस्ताले छेकिदिरहेको मा
ओ भाइ मारो मुझे मारो होइन।
गाइज, माउन्टेन है माउन्टेन थाहा छैन भने यसलाई माउन्टेन भन्छ है गाइज, नाम चाहिँ थाहा छैन कुन चाहिँ हो।
माछा पुछ्ने
माछापुच्छ्रे यता हो र स्टेल यता होइन होला गाइज, किनकि उतापट्टि पर्छ त्यो स्टेल भन्ने चिज।
गौरीशङ्कर होला, गौरीशङ्कर।
यहाँबाट गौरीशङ्कर पनि देख्छ, गौरीशङ्कर त मेरो गाउँतिर पर्छ गाइज,
जेठा।
जे पनि भनिदिने हो,
लामदाङ होला त्यसो।
हुन सक्ला थाहा छैन। बाटो चाहिँ अति बग्दै थियो। ओइ ओइ ए सनराइज त्यो बादल भएन, नभएको भए त अहिले हाम्रो टाउकोमै आइपुग्थ्यो।
ओए
ओइ दामी देखिरहेको छ यार, ओइ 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 दामी यार गाइज।
लुक लुक लुक।
ल गाइज फाइनली हामी सारङकोटको भ्यू टावर नजिकै आइपुगेका छौँ। ल हेर्नु होला पोखराको सारा गिड्डै गिड्डाको सहर भन्न त मिलेन। पोखरा सिटी अर्कै बबाल छ, अर्कै राम्रो छ, यहाँको मान्छेहरू अर्कै हम्बल छ।
मान्छे पो
आफ्नो घर अगाडि सडकमा पनि सफा गरिरहेको छ है। सो स्याल्युट फर पोखरेली गाइजहरूलाई, पोखरेली गाइजहरूलाई एकदम सल्युट छ है। एकदम सडकहरूमा चाहिँ जताततै फोहोर देख्न पाइँदैन है।
यहाँ होला
ए यो parking,
Hello everyone, this is parking है गाइज, पार्किङ त हो।
ए यो पार्किङ माथि चढिहाल्नु।
हामी।
ल गाइज हामी फाइनली हाम्रो पार्किङ ठाउँमा आइपुग्यौँ है, पार्किङ गर्ने ठाउँमा। सो अब जाने वे चाहिँ यो रहेछ। अब हामी अगाडि बढिरहेछौँ। हजुर ए No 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 no. Samdhi.
Hello hello hello, नमस्कार नमस्कार।
Samdhi, welcome to the vlog. Samdhi, introduction हानिदिउँ त।
Okay, thank you so much यार। मेरो नाम चाहिँ सम्धि होइन।
टाइट यो त यार, अस्ति के भन्ने गा ठाउँमा गए जस्तै भयो। ल गाइस, फाइनली हामी सारङकोटको डाँडामा आइपुग्यौँ। सो अब मरिमेटी है, साह्रै गाह्रो भयो। अब चाहिँ हामी यहाँको टाइम ल्याप्स खिच्छौँ, हेरौँ है त। हेलो एभ्रिवान, सारङकोटको डाँडा यहाँबाट यस्तो भ्यू देख्छ है। सनराइज चाहिँ राम्रोसँग देख्न सकेनौँ आज हामीले। सो राम्रो मौसम, वेदर खुलेको छैन, बादलले जताततै ढाकिदिएको छ है, एकदम क्लाउडी छ। तर हाम्रो अपोजिट साइडको यो यता पछाडि डाँडा भने एकदम दामी क्लियर छ गाइस। हामीले जुन डाँडाबाट अब सनराइज देख्छौँ त्यो डाँडा चाहिँ क्लियर छैन है। सो हेर्नु होला पछाडि कस्तो देखिरहेछ, टाढा परसम्म चाहिँ देखिरहेछ होइन, आकाश पुरै चाहिँ खुलेको छैन क्या। सो हामीले भनेको जस्तो फुटेजहरू लिन सकिराखेको छैनौँ। सो अब हामी बादलकै टाइम ल्याप्स लिएर भयो भने अगाडि बढ्छौँ होइन। अब यहाँ आधी घन्टा एक घन्टा जति बसेपछि फेरि हामी यहाँबाट तल यहाँबाट बिन्दाबासिनी जान्छौँ क्यारे, हाम्रो रुट त्यो छ। बिन्दाबासिनी मन्दिर गएपछि अनि त्यसपछि फेरि हामी ब्याक टु डेभिस फल, त्यसपछि शान्ति स्तूपा होइन, अनि तालबाराई मन्दिर भएको ठाउँमा जान्छौँ। सो फेवा लेक भनौँ न, फेवा लेक जान्छौँ। त्यही हो अब यहाँको हाम्रो रुटिन आजको। र लास्ट टाइममा बेगनास पुगेर त्यतैबाट हामी काठमाडौँ फर्किन्छौँ है त। गाइज हामी माथि जाँदैछौँ है। भ्यू पोइन्ट चाहिँ कम्प्लिटली बनिसकेको छैन है। भ्यू पोइन्ट घर क्या माथि डाँडामा। यहाँको मन्दिर कि के हो कि पार्टी हो कि के हो, यो पछाडिपट्टि यो पनि कन्स्ट्रक्सनको काम भइरहेको रहेछ, बन्दैछ है। अनि पछाडि पोखरा बजार, पोखरा सिटी, फेवा लेक। अनि अब माथि जाउँ सबसे टपमा होइन। अनि यहाँबाट कस्तो देख्छ त्यो पनि हेरौँ है। यहाँबाट पछाडि चाहिँ बबाल ठाउँ रहेछ। अघिको ठाउँमा चाहिँ तारहरू लास्ट डिस्टर्ब गरेको थियो, यहाँ चाहिँ छैन रहेछ। सो देखाइदिन्छु है त। अब सारङकोटको बारेमा भन्नै पर्दा चाहिँ Sarangkot is one of the most famous place in Pokhara होइन, जहाँबाट चाहिँ सनराइज भ्यू अति बबाल देख्छ र यहाँबाट वरिपरिको हिमशृङ्खलाहरू अन्नपूर्ण, माछापुच्छ्रे हुन्छ नि, लाङटाङहरू यहाँबाट सजिलैसँग देख्न सकिन्छ। सो यो ठाउँ अति बबाल ठाउँ छ होइन। यहाँबाट पोखरा सहर अनि तल तालबराई पनि यहाँबाट सजिलैसँग देख्ने सक्ने भएको कारणले यो ठाउँ चाहिँ एकदम फेमस छ। पोखरामा सारङकोट भनेपछि लास्ट फेमस छ। एक त यहाँबाट प्याराग्लाइडिङ पनि यही ठाउँबाट उठ्छ। सो it's call Sarangkot है त। यो चाहिँ पोखराको टप अफ भ्यू है, सबैभन्दा अग्लो ठाउँ चाहिँ यही हो सारङकोटको। यहाँभन्दा माथि अरू केही छैन। सो बवाल देखिरहेछ ब्याकग्राउन्डमा है। तर हामीले यो साइडबाट खिच्दा चाहिँ खासै राम्रो सिन चाहिँ देखिरहेको छैन है, एन्टी लाइटले गर्दाखेरि। सायद हाम्रो यो साइड अगाडिपट्टि साइडमा भएको भए चाहिँ अलिक राम्रो देख्थ्यो होला। अलिअलि हिमाल खुल्न थालेको छ, त्यही पनि फेरि छेक्दै खोल्दै छेक्दै खोल्दै भइरहेछ। यस रमाइलो छ। अब हामी यहाँबाट तल लाग्छौँ। सो त्यही हो अब।
गाइज, यस्तो देखेको कलर पनि। फाइनली हामी सारङकोटको अलिअलि भ्यूहरू लिएर अब फर्किँदैछौँ है, फर्किन्छौँ अब हामी। सो यही हो पोखरा, देख्दैन के हो, देख्दैन रहेछ। सो त्यही हो, अब हामी जान्छौँ। यहाँनिर कन्स्ट्रक्सन कामहरू भइरहेको छ, त्यही भएर ठाउँहरू बन्दैछ, बनाउँदैछ है। ब्युटिफुल पोखरा। तर यार भने जस्तो सनराइज पनि देख्न पाएन, भ्यू पनि देख्न पाएन है। आँखाले त राम्रो देखायो, तर क्यामेराले त्यति आँखाले देखेको जति क्याच गर्न चाहिँ सक्दैन रहेछ क्यामेराले। सो त्यही हो। अब हाम्रो यहाँ ब्रोहरू हुनुहुन्छ।
के भन्छ टाइम के भयो सर?
त्यस्तै हो।
हात्ती साहब चप्पल र
कस्तो हुँदैछ ब्रो?
जोर।
कस्तो हुँदैछ?
एकदम मजा आउँदैछ, झकास। जाऊँ मित्र बासी।
सम्धि सम्धि ठिक छ नि?
चिया चाहिँ खाऊँ यार, उ तल
तर आज मौसम एकदम
त्यही त भने ताल बल्ल बल्ल अलिअलि देखाएको छ है। बजार त केही देख्दैन, हाम्रो आँखाले मात्र हल्का देख्छ।
धोका दिन्छ हामीलाई चाहिँ के गर्नु, मौसमले धोका दियो, मौसमले धोका दियो,
भन्नु अरूलाई केटीले धोका दिन्छ, हामीलाई के मौसम धोका दियो, खतम गरिदियो है। बिहान बिहानै निन्द्रा मारेर हिँडेको।
निन्द्रा मारेर हिँडेको।
गाइज यही है, यो माथिको भ्यू टावर बन्दैछ अहिले। अहिले हेर्न मिल्ने चाहिँ तलपट्टि, पछाडिपट्टि ठाउँ पनि बबाल रहेछ, दामी रहेछ। यहाँ पार्टी होला केही समथिङ, मन्दिर, मन्दिर नै, ए मन्दिर नै हो, ए मन्दिर रहेछ यहाँनिर।
मन्दिर हो, शिव मन्दिर, शिव मन्दिर, शिवलिङ्ग,
मैले पार्टी अथवा मन्दिर केही होला भन्ने ठानेको थिएँ। यो यसको पनि बन्दै रहेछ, कन्स्ट्रक्सनको काम भइरहेछ। अनि रोकिया हो के यो उसले गर्दा है, कोभिडले गर्दाखेरि रोकिया जस्तो छ। हिमालहरू पनि खोलेको छैन यतातिर, अघि अलिअलि देखाएको थिएँ, त्यो पनि अब पुरिसकेको छ है। यहाँको ब्युटिफुल गाउँहरू, ब्युटिफुल सडक है, पिच छ यहीँसम्म, दामी छ, दामी। ल अब चाहिँ हामी
सब ब्युटिफुल ब्युटिफुल केराको पात।
यहाँबाट ब्युटिफुल केराको पात, ब्युटिफुल इस्कुसको पात है, यस्तै छ। ल अब चाहिँ लाग्छौँ गाइजहरू। अब मेरो यहाँ सारङकोटको भ्लग चाहिँ यहाँ एन्ड हुन्छ। सो सबैलाई टाटा बाई बाई।